सबैलाई जय मसीह। 40 भएको छ, 11:40, 30मा सुरु गर्नुपर्ने, तर अलिकति ढिलो भयो। तर पनि केही छैन, 20 मिनटमा सक्छ कि सक्दैन थाहा छैन। अलिकति ढिलो भयो भने मलाई थाहा छ तपाईँहरू आज साँच्चै नै हतारमा हुनुहुन्छ। थाहा छ तपाईँलाई किन? घरमा गएर डेकोरेसन गर्नुपर्ने हुन्छ होइन, अनि त्यहाँदेखि रोटी पोल्नुपर्ने हुन्छ, अनि अरू के लड्डुहरू के किनेर लानुपर्छ वालमार्टबाट। वालमार्ट कहाँ पाउँछ? नेपाली दोकानबाट, इन्डियनबाट। अनि कोही चाहिँ पिठो मुसिराखेको छ होइन, एकदमै। अनि त्यो गिफ्ट ल्याएको थियो, कहाँ पऱ्यो पऱ्यो भन्दै हुनुहुन्छ कतिजनाले, फेरि जानुपर्छ किन्नुलाई भन्दैछ खड्का अङ्कलकोमा। अनि त्यो हालेलुया, प्रेज the lord. त्यो 5 मिनट सकिए अब, 5 मिनट सकिए। आज चाहिँ मदर्स डे रहेछ, आमाहरूको दिवस भन्दै थियो है। आमाहरूलाई माया गर्ने दिन भन्नुपर्छ होला दिवस भन्दा पनि। आमाहरूलाई मुख हेर्ने पनि भन्दो रहेछ कति शब्दमा चाहिँ, तर मुख मात्रै होइन, हामी सबै हेरचाह गर्नेछौँ। हालेलुया। मुख मात्रै हेरेर के गर्नु होइन, वर्षभरि अब जिउँदो हुन्जेल हामी सबै कुरो हेरचाह हेर्नेछौँ, सबै हेरचाह गर्नेछौँ भनेको ख्याल गर्नेछौँ। हालेलुया। हामी ख्याल गर्नेछौँ। आमाहरूको एक दुईवटा गुणहरूलाई म यहाँ आज आमाहरूलाई खुसी पार्नै पर्ने हुन्छ होइन। हालेलुया। गिफ्टले मात्रै होइन, वचनबाट आज चर्चबाटै हामी सुरु गर्दै जाउँ, खुसी पार्दै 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 जाउँ, अनि भरेसम्म के हुन्छ। अनि आज हामीले विशेष गरिकन धेरै प्रोग्राम राखेको छैनौँ चर्चमा, छोटो छ, अनि त्यस पछाडि तपाईँहरू जान सक्नुहुन्छ। अनि फादर्स डेमा पनि पिकनिक नपारेको हामीले यो सालदेखि, किन भन्दाखेरि चाहिँ सबै मासु उब्रियो त्यहाँनिर। फादर डे मनाउनु लागि छिटो छिटै गइदियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू फादर डे नै मनाउनु होला घरमा, मलाई पनि मनाइदिनु होला, बोलाउनु होला। अनि पिकनिकमा हामी जाँदैनौँ योपालि, र धन्यवाद छ। हामी आमाको प्रेमलाई तपाईँले जान्नुहुन्छ, तपाईँलाई थाहा छ, आमा नहुनेहरूलाई थाहा छ, त आमा हुनेहरूलाई वास्ता छैन, कतिलाई त भनेको पनि मान्दैन, टेर्दैन हो। तर आमा हुने चाहिँ एकदमै आशिषित व्यक्तिहरू हो। हालेलुया। अनि आमाको प्रेम चाहिँ यति साह्रो हुन्छ, त्यो चाहिँ परमेश्वरले दिने। कहिलेकाहीँ हामी बाइबलमा पाउँछौँ कि बुवाले जस्तै मण्डलीलाई, क्रिस्टले मण्डलीलाई गरे जस्तै गरिकन श्रीमानले श्रीमतीलाई प्रेम गर्नु भन्छ होइन। हामी त्यो विवाहमा अब आउँदैछ 23 तारिक है, त्यो वचन आउँछ होला सायद। तर यहाँनिर बाइबलको वचनले एउटा भन्छ कि आमाहरू चाहिँ परमेश्वरले गर्ने प्रतीक एउटा प्रेम हो, जसले संसारमा त्यो प्रेम देखाउन सक्छ। परमेश्वरले जस्तै प्रेम गर्ने त्यो आमाबाट झल्किन्दछ। हालेलुया। किन उनीहरूले सेक्रिफाई गर्छ है, सेक्रिफाई गरेको हुन्छ, आफ्नो जीवनलाई हरेकपल्ट दिएको हुन्छ। त्यो कारणले गर्दाखेरि आमाहरूको विषयमा मरियम भन्ने तपाईँले पाउनुहुन्छ एकजना व्यक्ति आमाहरूको विषयमा। आजको मेरी अनि हन्ना भन्ने व्यक्ति बाइबलमा तपाईँले पाउनुहुन्छ, शमूएलको किताबमा तपाईँले पाउनु भने म कथा त्यस्तातिर लाँदिनँ, धेरै समय लाग्छ। तर हन्ना भन्ने व्यक्ति एकजना आमा चाहिँ परमेश्वरलाई आफ्ना सन्तान परमेश्वरप्रति आफ्नो सेवकाईमा दिने एउटा आमा व्यक्ति हुनुहुन्छ। हालेलुया। अनि आजको आमाहरूमा त्यो खालको प्रार्थना अनि त्यो खालको सेक्रिफाइस अथवा बलिदान परमेश्वरलाई दिनुपर्छ। मेरो छोराछोरी प्रार्थनासहित जिउने आमाहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया। अनि हन्नाले परमेश्वरप्रति प्रार्थना गरेछ, अ प्रेयर अफ वुमेन भन्नुहोस् न, the prayer, the women of a prayer भनौँ। त्यसो गरी प्रेयर अफ वुमेन भन्दा पनि अलिक उल्टो सुल्टो सुन्यो, तर अलिकति जन अ वुमेन अफ प्रेयर, एकचोटि ठुलो सरले भन्नुहोस्, the women of prayer. यसले के जनाउँछ भने हन्नाको आमा हन्नाले धेरै वर्षसम्म आफ्नो सन्तान नहुँदाखेरि परमेश्वरमा चित्कार गरेको प्रार्थना, परमेश्वरको मण्डलीले चाहिँ नि जागृति ल्याउनु छ भने चाहिँ आमाहरू खुसी भएर प्रार्थना गरेको, परमेश्वरलाई घुँडामा टेकेको मण्डली चाहिँ जागृतिको मण्डली हुँदछ। हालेलुया। त्यस कारण न्यू लाइफ मण्डली आज अहिलेको शताब्दीको मण्डलीहरूमा आमाहरूमा धेरै ठुल्ठुलो जागृति आएको छ, त्यो चाहिँ प्रार्थनाद्वारा हो। हालेलुया। आमाहरूको प्रार्थनाद्वारा। अनि त्यो चाहिँ सामुएलमा तपाईँले पाउनुहुन्छ। अनि the women of prayer dedicate her child to the God. परमेश्वरलाई आफ्ना छोरा परमेश्वरलाई हन्नाले दिएको छ प्रियजन है। अझ कसैले परमेश्वरप्रति दिने कुराहरू एकदमै थोरै हुँदछ, तर हन्नालाई त्यो अन्तिम अवस्थामा दिएको छोरा परमेश्वरलाई फेरि दिँदैछ।
है। परमेश्वरले दिएको कुरा हामीले परमेश्वरलाई नै दिनुपर्छ भन्ने हन्नाको जीवनमा थियो। आज हाम्रो आमाहरूले आज परमेश्वरलाई नै दिनुपर्छ, भवनमै लानुपर्छ भनेन, तर सेवाकाईको लागि केही न केही हाम्रो छोराछोरीले सेवा गरोस् भन्ने आमाहरूको विचार अनि हाम्रो प्रार्थना हुनुपर्छ। हालेलुया। अनि आमाहरू त्यो आमाहरू हो जसले बिहान उठेर हरेकपल्ट परमेश्वरप्रति आफ्नो छोराछोरीलाई प्रार्थना गर्छ। शिरमा हात राखेर तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न थाहा छैन, हामी चाहिँ प्रार्थना गर्छौँ है। हामी त्यहाँ 31 को पढ्नेछौँ। हामी बाइबलमा पनि जाउँ, हामी अलिकति प्रोभर्ब्स, हामी हितोपदेशको किताब 31 मा हामी जानेछौँ। सबैलाई थाहा छ यो आमाहरूको विषय आउँदाखेरि यो सबैलाई नै याद गर्ने कुराहरू हो है। पुरानो नियममा हामी जानेछौँ। कतिजनाले भर्खरै बाइबल पढ्दै हुनुहुन्छ हितोपदेश भन्ने। हामी 31 को अध्याय लास्टमा हामी जानेछौँ। हामी त्यहाँनिर 8 अध्याय हामी त्यहाँ 31 अध्यायको हामी 28लाई हामी हेर्नेछौँ है। अन्तिम अन्तिम खण्डमा यो चाहिँ प्रशंसा योग्यको श्रीमती अथवा है स्त्री हुनुपर्छ भनेर बाइबलले यहाँनिर भन्छ। तर तपाईँले यो पढ्दै गर्दाखेरि एउटा कुरो फेरि रसियाको कुरा म बताउन चाहन्छु तपाईँहरूलाई ल। हामी अलिकति माथिबाटै पढ्नेछौँ। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मणिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छिन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा राख्छन्, उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनभरि नै उनको भलो गर्छिन् र कुभलो होइन। तिनले ऊन र सुनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन् र तिनी राति नै उठ्छिन् र आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन्। आफ्नी दासी ठिटीहरूलाई आफ्नो आफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनको ताकबारी लाउँछिन्। तिनले आफ्नो काम पुरा फुर्तीसित गर्छिन् र आफ्नो कामको लागि तिनको पाखुराहरू बलिया हुन्छन् अरे, स्त्रीहरू आमाहरूको लागि। हालेलुया। कति बलियो हुन्छ होइन, हस्पिटल नगइकनै त्यहाँ पार्किङ लटमै पाउनेहरू पनि छन् यहाँनिर। हालेलुया। अनि न्युजमा आएको हामी देख्छौँ त्यहाँनिर आमाहरू बलियो छ। हालेलुया। हिब्रू आमाहरूलाई तपाईँले त्यहाँनिर पढ्नु तपाईँले हिब्रू आमाहरूलाई त्यहाँनिर पाउनुभयो भने है, त्यहाँनिर त फारो राजाले चाहिँ छोराहरू जन्मेको चाहिँ सबै खतम गरिदिनु, अहिले त्यहाँनिर आउँछु म तपाईँलाई गरिदिनु भन्दाखेरि त्यहाँनिर सुने नि भन्ने त्यो तपाईँको त्यहाँनिर जाने त्यो नर्सहरू जाँदाखेरि हिब्रू आमाहरूले अघि नै उसले के अरे के भन्छ यस्तो अनाल काटेर अघि रेडी भएर चाहिँ सुत्केरी जस्तो पनि छैन, चाटक चिटिक भएर बसेको। हेर्नु त कति डरा छन् होइन। हालेलुया। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैनन् अरे। हालेलुया। हेर्नुहोस् त, एउटा स्त्री एउटा आमा परमेश्वरमा डराउने व्यक्तिहरू चाहिँ के छ नि, लाभदायी, लाभ भएको प्रफिट ल्याउँछन् अरे क्या होइन। लुगा भन्दा सुन किन्छ अरे। हालेलुया। किनभने सुनले भाउ पिट्छ नि त होइन पछि गएर। हालेलुया। एउटा मैले फेसबुकमा देख्दै थिएँ, 500 दियो भने 200को किन्नु अरे, अनि 300को चाहिँ जपट गर्नु, त्यतिखेर काम लाग्छ भनेर दियो। त्यो तपाईँलाई थाहा छ होला, म सेयर गर्दिनँ ग्रुपमा, त्यो सेयर गरेँ भने फेरि अरू सेयर गर्नु पाइँदैन, सूचना हराउँछ। तिनले आफ्नो हातमा चर्खाको डन्डा लिन्छिन् र आफ्नै औँलाले पिउरी पार्छिन् भन्दाखेरि त्यो सुँगुरको खर्छेउमा बाँड्दै गरेको याद भयो होला तपाईँहरूलाई होइन बस्तीमा। तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दिनहीनको लागि बाँड्छिन् अरे है। लोभ गर्दिनन् एउटा आमाले। हालेलुया। हो, केटा त्यो पास्टर बाउ जाँदै हुनुहुन्छ उता सेवाकाईमा, तैँले दिस के हो भनेर सुनेको मैले। हालेलुया। ताली दिनुहोस् त। हालेलुया। सुनेको है मैले त, खुद सुनेको मैले। यहाँनिर आउनुहुँदै म जाने बेला भएको थियो कि उता, अनि यहाँनिर आएर केटा तैँले पास्टर बाउ जाँदैछ दिस के हो भन्दै, अनि उहाँनिर सेवाकाई हुँदैछ नि, घरमा गएको भिजिटिङमा आमा भइहाल्यो नि। हालेलुया। सुनेपछि त म गइहाल्छु फेरि हो, यहीँ हुनुहुन्छ उहाँहरू अहिले पनि।
फेरि पनि दिउस् भनेर भनेको छ होइन, तर दिनुहुनेछ। हालेलुया। तिनले त्यो चाहिँ आमाले भनेको है, बिर्सियो होला केटाले भनेर। आमा हेर्नु त कति संवेदनशील हुन्छ। हालेलुया। हेर्नुहोस् त, आमाहरूले तिनको बत्ती कहिले पनि निप्दिनन् अरे, किनभने त्यो उज्यालोमा हिँड्छिन्। हालेलुया। वचनमा हिँड्छिन्। वचन चाहिँ के हो? उज्यालो हो। हालेलुया। ऊ वचनमा हिँड्छिन् भने तिनको सुतीको कपडाहरू वस्त्रहरू बनाउँछिन्, ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्छिन्। यो त जिजोसम्मको मूर्ति को पो याद आयो मलाई त, पहिला त्यो हिमपात परेको बेला चाहिँ टोपी बेचेर दिन्थ्यो नि, थाहा छ तपाईँलाई? नयाँ साल होइन त्यो टपिक, नयाँ साल। तर त्यो अब त्यो मूर्ति नभनौँ, अब त्यसलाई चाहिँ स्वर्गदूतलाई लगाइदिएछ टोपी भनौँ न होइन। हालेलुया। त्यतिखेर नयाँ साल आउँछ, केही पनि हुँदैन है घरमा, है घर कतिजनालाई त थाहा भएन होला त्यो कथा, तर हामी पढ्नेलाई चाहिँ थाहा भयो। नयाँ साल हुन्छ, लास्टमा गएर टोपी बेचौँ भन्दाखेरि त्यो पनि हिउँ परिरहेको हुन्छ, स्वर्गदूतहरूलाई हिउँले ढोपिरहेको हुन्छ, ला चिसोले कति जाडो भयो होला भनेर टोपी लगाइदिन्छ, अनि घर फर्किँदा केही पनि छैन खानेकुरा। लास्टमा त स्वर्गदूतहरूले सबै खानेकुराहरू बाहिर ल्याएर चाहिँ डङ डङ बिसाइदिएको छ। हालेलुया। यो त कति मजाले आनन्द मनाएको छ। त्यस्तो चाहिँ आमाहरू हो। हालेलुया। रिसाइनन् आमा, टोपी सक्यो केही पनि लिएर आएन, आमा रिसाए घरमा? रिसाएन, धन्यवाद दियो। स्वर्गदूतहरूले कति कुराहरू ल्याइदियो। हालेलुया। कति राम्रो कुरो छ। अनि तिनी आफ्नो परिवारको लागि कारोबार र रेखदेख गर्छिन्, अलसाइको रोटी खाँदिनन्। तिनको छोरा छोरीहरू खडा भएर अब चाहिँ मध्यमा आउँछ, तिनलाई धन्यवाद भन्छन् है। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छिन्, धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छिन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ। हालेलुया। तपाईँले भन्नुहोस्, बाउहरूले भन्नुहोस्, तिमीले, बाउहरूले मात्रै भन्नुहोस्, तिमीले सबैलाई जितेकी छौ। हालेलुया, प्रेज the Lord. है कति र अनि अर्को चाहिँ स्त्रीहरूले जान्नुपर्ने चाहिँ एउटा के छ भने फाउन्डेसन भ्रमात्मक हुन्छ कि के हो? के मेरो आँखा के हो? ए सौन्दर्य रहेछ, म त फाउन्डेसन भने होइन, फाउन्डेसनै छ त। फाउन्डेसन भ्रमात्मक हुन्छ, पसिनाले चुन्छ। अरे के हो? एक पढौँ त एकचोटि त्यो 30 नम्बर चाहिँ के छ? मैले मेरो आँखा सर्जरी गरेको राम्रै थियो कि के भयो अहिले? ए सौन्दर्य रहेछ, सरी सरी सरी, ओके। सौन्दर्य भ्रमक हुन्छ, सुन्दरता पसिनाले बगिनेछ, ए उडिजानेछ अरे। तर परमेश्वरको भय मान्ने स्त्रीहरू नै प्रशंसाको गर्न योग्यको हुन्छ अरे। हालेलुया। हेर्नुहोस् त, राम्रो देखिनु राम्रो कुरो छ, मेरो भित्री सजिनु चाहिँ सबैभन्दा राम्रो छ। हालेलुया। पसिनाले नबगाउने अनि त्यो घाम पानीले पनि नभेट्ने जग्गामा सुन्दर हुनु जरुरत छ। हालेलुया। आमाहरू, तिनले कमाएको इनाम तिनलाई नै दिनु र तिनका कामले सहरको ढोका तिनलाई प्रशंसा ल्याउनु है। तिनलाई कमाएको है चिजहरू कहिलेकाहीँ हामी गिफ्ट दिन्छौँ, उनीहरूले कमाएको चिजहरू कहिले किनेर दिन्छौँ कहिलेकाहीँ होइन। अनि मक्खा हुन्छ, एउटै एकाउन्ट हुन्छ, अनि के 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 गर्नु त होइन, थाहा पाइ त हाल्छ, दिनु पऱ्यो। एमाजोनको एकाउन्ट एउटै छ, थाहा पाइहालेछ। एउटा स्यान्डल किनेको थियो, आइपुग्यो, ए त्यो नदेखेको जस्तो त गऱ्यो, तर अब के गर्नु, देखिहालेछ। हालेलुया। अब भरे लुकाएर दिउँ भनेको अस्ति देखेको छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ प्रशंसा गर्न योग्यको हुँदछ है। अनि मरियम चाहिँ मेरी येशूको आमा तपाईँलाई थाहा छ नि, येशूको आमा चाहिँ the trusted God of obediently है। अनि raise Jesus with the faith and humility. आमाले चाहिँ परमेश्वर छोराछोरीलाई चाहिँ परमेश्वरको वचन र मानिसहरूसँग पनि कसरी कारोबार गर्ने, सोसल्ली कसरी जिउने भनेर एउटा शिक्षा दिन सक्छ अरे। हालेलुया। बाउ चाहिँ धेरै बिजी भएको कारणले गर्दा कतिवटा परिवारमा चाहिँ, तर आमा चाहिँ यस्तो हो अरे, संवेदनशील आमा हुनुपर्छ है। कहिलेकाहीँ त पाट्टापिट्टा पनि लाउँछ हाम्रो नेपाली आमाहरूले त है, होइन, किनभने साह्रै नै गऱ्यो भने त। तर संवेदनशील परमेश्वरमा प्रार्थना गरेर आफ्नो छोराछोरीलाई परमेश्वरमा दिने। हन्नाकोबाट हामी के सिक्छौँ भने, हन्ना आमाबाट के सिक्छौँ भने परमेश्वरलाई हाम्रो छोराछोरी समर्पित गरेर प्रार्थनाद्वारा मागेको कुरा प्रार्थनाद्वारा परमेश्वरलाई सेवाकाईको लागि दिनुपर्छ भन्ने। मेरीको कुराबाट हामी के सिक्छौँ भने चाहिँ है, ट्रस्टेड, ओबिडियन्ट, परमेश्वरमा मेरा छोराछोरी आज्ञाकारी हुनुपर्छ। येशू कति आज्ञाकारी हुनुभयो होइन, अन्तिम समय है मानिसहरूसँग पनि उहाँ असल तरिकाले जिउन सिकाउनु भयो आमाले। Raise Jesus with the faith in humility, परमेश्वरमा, वचनको सेवाकाईमा, विश्वासमा र मानिसहरूको बिचमा उहाँले चाहिँ हुर्काउनु भएको छ मेरीले चाहिँ है। The faithful in prayer, loving in passion, हामी चाहिँ धैर्य गरेर के अरे माया गर्ने हुन्छ। स्ट्रङ इन डिफिकल्ट टाइम, आमाहरू चाहिँ धेरै चाहिँ त्यो दरिलो हुन्छ है। कतिवटा कुराहरू भत्किँदै जाँदाखेरि आमाहरूले बनाउन सक्दछ। हालेलुया। हेर्नुहोस् त, कतिवटा कुराहरू भत्किँदै जाँदा आमाले यति साह्रो डिसाइड गर्यो है। मेरी चाहिँ यीशुको आमाले चाहिँ सुरुमै उहाँलाई धेरै कुराको डिफिकल्ट टाइम थियो, तर एउटा नानी जन्माउनको लागि उसले धेरै कुरा सहनु पर्यो होइन, सोसाइटीबाट पनि ऊ सहनु पर्यो, तर पनि उसले असल कुरा गरेको छ, यीशुलाई रेज गरेको छ, यीशुलाई जन्म दिएको छ। हालेलुया। हेर्नुहोस् कति जोसेफले उसलाई छोड्नै लाग्दाखेरि पनि है मरियम त्यतिखेर कस्तो अवस्थामा थियो होला, तर परमेश्वरले एउटा आमा, हेर्नुहोस् त, परमेश्वरले एउटा आमालाई चाहिँ खडा गर्नुभएको छ, एउटा आमाद्वारा परमेश्वरले ल्याउनु भएको छ। अनि अर्को अन्तिममा हामी पाउनेछौँ मोसा। तपाईँले सुन्नुभएको छ नि मोसा, मोसाको आमाको नाम के हो भन्नुहोस् त? मोसा त भयङ्कर हामीले सुनेको, तर मोसाको आमा जसले चाहिँ आज नील नदीमा त्यहाँनिर चाहिँ मोसालाई कति सुन्दरसँगले राखेर है 3 महिनासम्म राखेर बगाइदिन्। मोसा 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 धेरै पटक सुन्यो, तर मोसाको आमालाई थाहा छैन, यीशुको आमा मरियम थाहा छ, हन्ना त झन् कति खेप सुनेको सुनेको होइन, मोसाको आमा सुनेको छैनौँ है। त्यस कारणले गर्दा यहाँनिर भन्छ, हामी पढ्नेछौँ एक्सोडसको 2 को 1 देखि 10 सम्म हामी पढ्नेछौँ। प्रस्थानको 2 को 1 देखि 10 सम्म पढौँ हामी, अनि त्यहाँदेखि अन्तिम अन्तिम गर्दैछु। प्रस्थानको 2 को 1 देखि 10 सम्म हामी पढ्नेछौँ, अनि फेरि अर्को पनि हामी पढ्नेछौँ है त। 1 देखि 10 सम्म पढ्नुभयो तपाईँले?
तब लेवीका कुलका एकजना मानिसले लेवीकै कुलकी एउटी केटीलाई विवाह गरे।
मानिसले
ती स्त्रीले गर्भवती भएर एउटा छोरा जन्माइन्। त्यस बालकलाई सुन्दर सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्।
लुकाइराखिन्,
तब तिनले त्यसलाई अझ लुकाउन सकिनन्।
सकिनन्, तब त्यसको
तब त्यसको निमित्त उसले एउटा टोकरी ल्याइन् र तिनलाई तारपिन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कट झाडीको बिचमा राखिदिइन्।
ल्याइन्, तारपिन र अलकत्राले लिपेर
अनि बालककी दिदी चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढाबाट हेरिरहिन्। यसै बिचमा फारोकी छोरी नील नदीमा नुहाउनलाई आइन्। तिनका सहेलीहरू चाहिँ नदीको किनारमा टहल्न लागे। तिनले झाडीको बिचमा त्यो टोकरी देखिन् र आफ्नी दासीलाई त्यो लिन पठाइन्। तिनले त्यो खोल्दा बालकलाई देखिन्। त्यो बालक रोइरहेको थियो।
थियो,
अनि तिनले टिच्याएर त्यसलाई हेरिन् र भनिन्, यो हिब्रूको कोही एउटा बालक हो। तब त्यस बालककी दिदीले फारोकी छोरीलाई भनिन्, के म गएर हिब्रू स्त्रीहरूमध्ये कोहीलाई भाइलाई हजुरको निमित्त यस बालकलाई दुध खुवाउनलाई बोलाएर ल्याउँ?
यस बोलाएर ल्याउँ
तब फारोकी छोरीले त्यसलाई भनिन्, हुन्छ, जा। अनि त्यो केटी गएर बालककी आमालाई बोलाएर ल्याइन्। तब फारोकी छोरीले तिनलाई भनिन्, यस बालकलाई लगेर मेरो निमित्त दुध खुवाउने गर र म तेरो ज्याला दिनेछु।
भनिन्, यस बालकलाई
यसैले ती स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। बालक ठुलो भएपछि तिनले त्यसलाई फारोकी छोरी कहाँ ल्याइन् र त्यो तिनको छोरो भयो।
छोरो भयो, त्यसको नाउँ मोसा मोसा राखिन्।
त्यसको नाउँ मोसा राखियो, किनकि तिनले भन्थिन्, मैले यसलाई पानीबाट निकालेकी
किन तिनी मात्रै भनेर आयो यहाँसम्म होइन, आमाको नाम खुल्लेन होइन। अब हामी खुल्दै जानेछौँ। अब गन्ती 26:59लाई पढौँ। गन्ती 26 त्यहाँदेखि चाहिँ म यसको अलिकति अर्थ खोल्नेछौँ। 26:59, 59 पढिदिनुहोस् कसैले। गन्ती 26।
आम्रामकी स्वास्नीको नाउँ योकेबेद थियो। तिनी चाहिँ लेबीको कुलबाट मिश्र देशमा जन्माएकी छोरी थिइन्। तिनले आम्रामबाट हारून, मोशा र तिनकी दिदी मिरियमलाई जन्माइन्।
जन्माइन। हालेलुया। भेटाउनु भयो? अब भेटाउनु भयो है। आज त्यो नामै अलिक अप्ठ्यारो छ कि यहाँनिर है। के नाम रहेछ हजुर? होइन होइन होइन, योकेबेद, योकेबेद। ओके, आमालाई होइन, सुन्दर छोरा मोसा परमेश्वरले दिनुभयो होइन, हारुन अनि मरियम है। उनीहरू मरियम थाहा छ, मरियम चाहिँ मोसाको दिदी होइन, हारुन पनि दाजु है। त्यस कारणले गर्दाखेरि उनीहरूलाई यो योकेबेदले जन्म दिन् अनि एकदमै सुन्दर भएकोले गर्दाखेरि यतिखेरको घटना चाहिँ के छ भने तपाईँको फारो राजाले चाहिँ छोरा मान्छेहरू सबैजना छोरा जन्मेकाहरूलाई चाहिँ सबैलाई नष्ट गर्नु भनेर त्यहाँनिर आदेश दिएको थियो है। त्यस कारणले गर्दा तर आमाको माया कति साह्रो है। तपाईँले घटना थाहा पाउनुभयो, हिजो अस्ति मात्रै एउटा इन्डियामा एउटा घटना तपाईँले देख्नुभयो होला है। त्यो फोटोले एकदमै भावुक बनायो है। एउटा आमाले छोरालाई च्यापेर नै आफ्नो मृत्यु दिएको छ है। त्यस कारण कति माया लाग्दो। तर मोसालाई यसरी सुन्दर देखेको छ, 3 महिनासम्म लुकाइन्, त्यतिखेरै मार्नु पर्थ्यो, जन्मिने बित्तिकै मार्ने आदेश चाहिँ थियो, लाने थियो। तर परमेश्वरले आज त्यो कुरा कति आमाको कुरा चाहिँ के छ भने आमाको प्रेम चाहिँ उसले चाहिँ बचाउनै सकभर बचाउनकै लागि थियो। तर पनि फेरि अझै बाँचोस् भनेर फेरि उपायहरू रचे। उसले तारपिन बनाएर एउटा टोकरीमा लगाएर मोसालाई बगाउँदैछ त्यहाँनिर। अनि उसको मोसाको दिदीले हेर्दैछिन् त्यहाँनिर होइन, मोसा कहाँ जान्छ, नमार्ने पो हो कि। आमालाई त्यसरी टोकरीमा फ्याँक्दाखेरि त्यो नानी टोकरीमा लाँदै गर्दाखेरि कसैले नभेटेर यत्तिकै मृत्यु भएको थियो भने त्यो आमा कति दर्दनाक हुन्थ्यो होइन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आज त्यो मोसाको आमाले ऊ हेरिराखेको थियो, उसलाई लगिराखेको थियो। आमाको माया यति साह्रोसम्म हुन्छ है, अन्तिमसम्म पनि उसलाई बचाउने कोसिस हुन्छ। उसलाई साह्रो पर्थ्यो, उसको हातबाट खोसेर झन् फारोको सैनिकहरूले मारेको थियो भने कति दर्दनाक कुरा हुन्थ्यो। तर त्यहाँनिर परमेश्वरको योजना, परमेश्वरले आफ्नो छोराछोरीको लागि परमेश्वरले आमाले परमेश्वरप्रति मागेको कुरा चाहिँ परमेश्वरले केही न केही उपाय गरेर फेरि परमेश्वरको राज्यमा ल्याउनुहुन्छ। हालेलुया। अनि आमाको प्रेम चाहिँ तपाईँले यो कुराहरू हाम्रो छोराछोरीलाई देखाउन जरुरत छ प्रियजन। हामी आमाको कुराले चाहिँ आमाले चाहिँ आमाको प्रेम चाहिँ यस्तो हुन्छ, कहिले जहिले पनि छोराछोरीलाई प्रोटेक्सन गर्ने, जे कुरोमा हार्म भइराखेको कुराहरूबाट प्रोटेक्ट गर्ने, उनीहरूलाई सुरक्षा दिने आमाको एउटा प्रेम हुन्छ। बाउहरूलाई तपाईँले भन्नुहुन्छ बाउहरू घरको सुरक्षा दिने हो भनेर, तर आमाहरूको त्यत्तिकै ठुलो भूमिका छ। आमाहरूले धेरै नै फिजिकल्ली सुरक्षा नदिए पनि प्रेम यति साह्रो आफ्नो आफ्नो सन्तानलाई गरेको हुन्छ। त्यो प्रेम चाहिँ आमाबाट हामी पाउँदछौँ है। यो एउटा अमरामकी पत्नीको नाउँ है योकेबेदले मोसालाई आज ऊ मोसा रुनु थाल्यो। जब जब ऊ बढ्दैछ, ऊ 3 महिनामा तपाईँलाई थाहा छ कस्तो हुन्छ, 3 महिनामा धेरै उसको आवाजहरू आउनु थाल्छ होइन, बोल्नु थाल्छ होइन, एकदम हाँस्नु थाल्छ त्यो नानी चाहिँ। तर 3 महिनासम्म उसले लुकाएर राखेन। अरूको नानीहरू सबैलाई मारिदिएको थियो, तर मोसा एउटा व्यक्ति परमेश्वरले योजना गरेको व्यक्तिलाई एउटा आमाले लुकाएर राखेको थिइन्। आमाले जहिले पनि परमेश्वरको लागि एउटा भलाइको काम गर्छ है। हिजो मैले एउटा वचन पढ्दै थियो, के अरे बर्थडेको सेसनमा पनि, जुन छोराछोरी चाहिँ परमेश्वरको लागि काम लाग्ने एउटा व्यक्ति बनिनुपर्छ भनेर। हालेलुया। किनभने त्यो ठिटोसँग मात्रै थियो रोटी र त्यो के अरे माछा त धेरै भिडहरूमा मध्येमा पनि त्यो ठिटोसँग मात्रै थियो। प्रियजन, आज आमाहरूले गर्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरलाई काम लाग्ने चिजहरू तपाईँको छोराछोरीले बोक्नु पर्दछ। हालेलुया। आमाहरूलाई यो चुनौती छ, तपाईँले प्रार्थना गरेर हरेक कुरादेखि तपाईँले प्रोटेक्सन गर्न जरुरत छ।
तपाईँको प्रार्थनाले, तपाईँको घुँडामा गएको प्रार्थनाले, तपाईँको आँसुले, तपाईँको साथले, तपाईँको हौसलाले नानीहरूले जीवन पाउँदछ। हालेलुया। तपाईँलाई थाहा छ त, एउटा भनाइ छ नि, बिग्रियो भने चाहिँ के अरे आमाको, अरे सप्रे भने चाहिँ बाउको। आमा हेर्नुहोस् त, भनाइ नखानुहोस्। अब सबैले बिग्रियो भने पनि सबैको हो, तर सप्रे भने पनि सबैको हो, अनि विशेष चाहिँ आमाको हो। हालेलुया। भनेपछि के रहेछ त? बनाउने हात चाहिँ कसको रहेछ? आमाको रहेछ। हालेलुया। किनभने बिग्रियो भने आमालाई लगाइहाल्छ, सप्रे भने बाउको नाक बस्यो अरे हो। तर हामी सबै नै परमेश्वरमा नानीहरूलाई हुर्काउने हाम्रो दायित्व हो, विशेष गरी चाहिँ आमाहरू है। घरको टिचर भन्छ नि, एउटा भनाइ छ नि, पाठशाला चाहिँ सुरुको पाठशाला चाहिँ हामी शिक्षा दिने चाहिँ आमा हो। हालेलुया। आमाले। तर हिजो त म आमा होइन भनिरहेको थिएँ एकजनाले नेपालमा, म आमा होइन भन्दै थियो होइन, तर कसैको त आमा हो। हालेलुया। अनि हामी सबैको आमाहरू, तपाईँहरू आमाहरू हुनुहुन्छ, कतिजनाको आमाहरू हुनुहुन्न, उहाँहरू गइसक्नु भएको छ है, स्वर्गीयमा हुनुहुन्छ, कोही बुवाहरू यहाँ हुनुहुन्न। यो भावुक हुने स्थिति पनि छ, तर पनि हामी भावुक नहौँ, उहाँहरू चाहिँ सुरक्षित ठाउँमा हुनुहुन्छ। हालेलुया। परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। त्यस कारण चाहिँ आमाहरूलाई आज आमाहरूलाई नाक नाख्नुको लागि, छोराछोरी नबिग्रिनुको लागि बाउहरूको पनि त्यति नै दायित्व छ, इन्करेज गर्न जरुरत छ प्रियजन। त्यस कारणले गर्दा समय निकै सकिएको छ है। मोसाको आमालाई पत्ता लगाउनु भयो तपाईँले। मोसा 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 मात्रै भएर लाल समुद्र कति खेप गाइयो, तर आमा अनि मोसाको दाजुलाई पनि थाहा थियो मरियम भन्ने व्यक्ति चाहिँ मोसाको दिदीले चाहिँ के गर्यो, इजरायलबाट आउँदाखेरि नि, मिश्रबाट आउँदाखेरि धेरै कुरो ल्याउँथ्यो अरे मरियमले कि, तर उसले के गर्यो अरे, सबै सुनहरू छोड्यो अरे के, सबै कुरा, तर उसले चाहिँ एउटा झ्याली चाहिँ बोकेर आयो अरे। झ्याली चाहिँ बोकेर आए। जब लाल समुद्रमा पुगे नि मरियम, त्यतिखेर मोसाले डन्डा उठाउँदाखेरि चाहिँ अनि उसको दिदीले चाहिँ झ्याली पिटेर भने अरे, हेर्नु सबै कुरो मैले बिर्सेँ, तर परमेश्वरलाई आराधना गर्न चाहिँ नबिर्सिनु भने। हालेलुया। आराधना चाहिँ सधैँभरि लाने हो, कठिनाइ समयमा पनि आराधना लिएर जाने हो। हालेलुया। हेर्नुहोस् त, भाइले त्यो कुरोहरू सिकाएको छ परमेश्वरले। त्यहाँ हामीमा जे छ नि त्यही कुरोबाट परमेश्वरले प्रयोग गर्नुहुन्छ। त्यो हिजोको केटाबाट रोटी थियो होइन, अनि माछा थियो, त्यही कुरोबाट परमेश्वरले ठुलो काम गर्नुभएको छ। मरियमको के थियो? आराधना गर्ने खैजडी थियो। अनि मोसासँग के थियो? लट्ठी थियो। परमेश्वरले इजरायलीहरूलाई पारी तार्नु भएको छ। हालेलुया। हन्नासँग के थियो? प्रार्थना थियो। प्रार्थनाद्वारा के भयो? सामुएल आयो अनि ठुलो एकदमै राजा भएको छ, परमेश्वरलाई दिनुभएको छ। हालेलुया। आमाहरूको भूमिका कति राम्रो छ होइन। मरियमले त्यतिखेर ला म त त्यत्तिकै गर्भवती भएँ, म त अब सोसाइटीबाट पनि हेलित हुने भयो, आँट गरेर यीशु ख्रीष्टलाई जन्माइन् अनि परमेश्वरले आज संसारमा यीशुको प्रेम फैलाउनु भएको छ। हालेलुया। उसले त्यहाँनिर चाहिँ धेरै कुरो खप्नु पर्थ्यो, तर खपेर पनि उसले के गर्यो? यीशु ख्रीष्टलाई जन्माएको छ। त्यतिखेर पनि कहाँ धर पाएन, यीशु ख्रीष्टलाई राम्रोसँग जन्माउनु पाएन। यीशु ख्रीष्ट जन्मिने ठाउँमा के थियो? एउटा आमाको पीडा, ढाडमा सुई लाउँदा कति दुख्छ होइन। मलाई यो कुराहरू याद गरिरहेको थियो। नानी जन्मिनु नसक्दा दुख्दाखेरि कतिजना लाउनु भएको छ ढाडमा सुई, गाह्रो छ, धेरै दुखाइ छ। तर यीशुको पालेमा त्यतिखेर सुई पनि थिएन, केही थिएन, जन्माउने कोठा पनि भेटेन। तर कहाँ जन्माउनु भयो मरियमले? कहाँ जन्माउनु भयो? त्यो के अरे सुकुम्बासीको बिल्डिङमा त होइन नि, ए ब्रदरले भत्कायो नि होइन। सुकुम्बासी बस्तीमा के रहेछ? त्यो सुकुम्बासी बस्तीमा त्यतिखेर बिल्डिङ थिएन, डुडमा जन्माइन्। हालेलुया। यस कारणले गर्दाखेरि यीशु ख्रीष्टलाई, मरियमलाई कति दुःख थियो त्यतिखेर। हेर्ने मान्छे गएको थियो त्यतिखेर, तिनजना मात्रै पुग्यो, अनि गोठालोहरू पुग्यो त्यतिखेर। दबाई बनाएर लग्यो होला र गोठालोले। हालेलुया। दबाई सेक्ने को थियो होला त्यतिखेर? थिएन। कति सहिनु मरियमले दुःख कष्टहरू होइन यीशु ख्रीष्टलाई जन्म दिन। अनि हाम्रो बिचमा आज हामी प्रशंसा गर्छौँ होइन। मरियम आमालाई पनि धन्यवाद छ। हालेलुया। हन्नालाई पनि धन्यवाद छ है। अनि मोसाको आमालाई पनि धन्यवाद छ, जसले चाहिँ मिश्रीहरूलाई के गरे? कनान जग्गामासम्म पुर्याउन सके। हालेलुया। हेर्नुहोस् त कति राम्रो आनन्दको कुरो छ। हामीसँग स्पेसल कुरा छ आज। आज हामी हाम्रो चर्चले हामी आमाहरूलाई फुल दिने कार्यक्रम हामी गर्थ्यौँ। यसपालिदेखि चाहिँ हाम्रो युथहरूले लिनुभएको छ। हालेलुया। ठुलो ताली दिनुहोस्। हाम्रो नानीहरूले युथहरूले लिनुभएको छ। थाहा छैन कस्तो योजना छ मलाई पनि। र धन्यवाद वचन सुन्नुभएको लागि र इन्करेज गर्छु तपाईँहरूले आफ्नो परिवारको लागि प्रार्थना गर्नु, श्रीमानको लागि अनि छोराछोरीको लागि तपाईँले प्रार्थना गर्नुहुनेछ है सधैँभरि भनेर। र यो समय म एरोन सरलाई दिन चाहन्छु र अनि अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ।